लागिराख्नु भएको छ यो गेटअपमा, सजिलो छ काम गर्न?
हजुर हजुर, एकदम कम्फोर्टेबल लङ्गुटी भन्छ यो। काम हामीले यो गरे होइन, हामीले के हो श्रम गरेको, फिजिकल फिट, मेन्टली फिट, खाली दिमाग सैतानको बास, खुल्ला दिमाग भगवानको बास। यहाँ त सबै खाली दिमागमा त सबै कचरा लगाइरहेछ र त्यही भएर म त्यो धारणाले म यहाँ श्रम गर्न आउँछु। यहाँ हामी सबैको, हामी भन्छौँ हर्क साम्पाङ, उहाँ त एउटा के लिडर मात्रै हो, एउटा अगाउने ऊ गाई भैँसीको गोठालो जस्तो मात्रै।
मात्रै हो।
सिकाएन। त्यो त अब गर्ने मान्छेलाई पनि एउटा कुरो यसलाई कसरी तल पारौँ र यसलाई कसरी यसको बेइज्जती गरौँ भन्नेहरू मात्रै देखियो सर, बेइज्जती गरौँ भन्ने मात्रै देखियो।
काका
जति गर्दा पनि अब।
शुभ नाम?
मेरो गणेश बहादुर एवेस राई।
ओहो, अघिदेखि लागिराख्नु भएको छ यो गेटअपमा, ओहो, सजिलो छ काम गर्न?
हजुर हजुर, एकदम कम्फोर्टेबल लङ्गुटी भन्छ यो, एकदम कम्फोर्टेबल।
अघि भन्दै हुनुहुन्थ्यो मेरो चाहिँ लुङ्गी च्यातिएला कि भन्दै हुनुहुन्थ्यो होइन,
हजुर, लुङ्गी चेत्यो भने त कामै खतम हो, तर गाँठो पारेर चल्छ। हाफ प्यान्ट त चेत्यो भने त गाँठो पार्नु मिलेन नि त।
यो चाहिँ मिल्यो।
यो त मिल्छ नि।
कस्तो छ आज श्रमदान, कस्तो चलिरहेछ?
आज एकदम श्रमदान, एक श्रम गरे जस्तै छ। हजुर, मौसमले पनि साथ दिएको छ, एसी जस्तो शीतल मौसमले पनि साथ दिएको छ, अनि श्रम परिश्रम गरेको श्रम जस्तै नै भइरहेछ।
शीतल छ होइन? हजुर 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 हजुर,
धेरै खुसी लाग्यो तपाईँसँग बोल्नु पाउँदाखेरि।
पक्कै पनि तपाईँको यो गेटअप आज एकदमै एक्स्ट्रा देखिराखेको छु होइन, र आज यो गेटअपमा पनि तपाईँले आज यति मजाले काम गर्दै हुनुहुन्छ कि त्यो भएर तपाईँसँग केही कुरा गरौँ कि भनेर नि।
यो हजुर हजुर हजुर, तपाईँ जस्तै म हजुर, ए हजुर, मलाई पनि धेरै गर्व लाग्यो तपाईँले पनि मेरो यो शब्द के अरे सँग के अरे बात गर्नु पाउँदा मलाई पनि धेरै खुसी लागेको छ।
हजुर, यो अभियान तपाईँलाई कस्तो लाग्छ हजुर?
मलाई एकदम गौरव, एकदम गौरव लागिरहेछ, किनभने हामी काम गर्छौँ, सिक्छौँ अनि अरूलाई पनि सिकाउँछौँ। मेरो चाहिँ धारणा चाहिँ छ, पहिला आफू काम गर्ने, सिक्ने, सिकेपछि फेरि अरूलाई पनि सिकाउने अनि हेरेर पनि सिकिहाल्छ।
भनेपछि
त्यो सब त्यो भावना लिएर चाहिँ म काम गर्छु। अनि भाइहरूलाई पनि त्यही भन्छु, अब भन्दा सिनियरहरूलाई पनि त्यही भन्छु, हामीले आएको छौँ जन्मेर कुछ गरेर जाउँ, लिएर लुटेर थुपारेर नजाउँ, कुछ पसिना बगेर गरेर जाउँ। पछाडि आउने पिँढीहरूले पनि यसरी नै सिक्छ, यसरी नै मेहनत गर्नुपर्ने रहेछ, यसरी नै श्रम गर्नुपर्ने रहेछ। एक आपसमा हाम्रो के अरे कामको दुख सुख मेल हुन सक्छ भन्ने कुरो नानीहरूले त्यो खालको ज्ञान प्राप्त गर्न सक्छ।
हजुर,
अनि त्यही धारणाले हामी यहाँनिर श्रम गर्नुको लागि आउँछौँ।
तर जस्तो अघि तपाईँले भन्नुभयो नि, म पहिला गर्छु, मैले सिकेपछि अरूलाई पनि सिकाउँछु भन्ने खालको जुन छ नि, तर यो संस्कार त छैन नि खास त नेपाली समाजमा त
हजुर हजुर, छैन अनि सिक्नुपर्ने यही बारे सिक्ने हो। संस्कार त पहिला थियो बुढापाखामा, उनीहरू गइसक्यो, हराएर फेरि हामीले जागृत गर्ने हो, उठाउने हो, जागृत गर्ने हो।
थियो, अहिले बिस्तारै हराएको हो। यो किन बिचमा चाहिँ हराउनु खोज्यो यो चाहिँ खास?
त्यो चाहिँ हाम्रो बिचमा चाहिँ किनभने हामी भन्छौँ
आफै मात्रै खाउँ आफै मात्रै लाउँ भन्ने खालको आयो नि होइन?
हजुर, सबैभन्दा के छ युग, सत्ययुग, त्रेतायुग, दोबर युग, कलियुग। अहिले कलियुग होइन, ह्युमन कलि ब्याक भन्दैन, अहिले ह्युमन ब्याक। ह्युमन भनेको हामी हो नि, मानवता। अहिले हामी धेरै ब्याक भएका छौँ। त्यही कारणले गर्दा हामीले पछाडि बुढोपाखाहरूले गरेर जानुभयो, बिचमा के अरे ब्रेकअप भयो, फेरि हामी त्यसलाई जगाउने हो। अनि जुनै पनि पहिला बत्ती बल्छ, निप्छ, फेरि त्यो जगाउनु नै सबैभन्दा उत्तम धारणाको के अरे भावनात्मक मान्छेलाई के अरे स्वतन्त्र प्राणी भनिन्छ हामीलाई। र धेरै खुसी लाग्यो। काम हामीले यो गरे होइन, हामीले के हो श्रम गरेको, फिजिकल फिट, मेन्टली फिट, खाली दिमाग सैतानको बास, खुल्ला दिमाग भगवानको बास। यहाँ त सबै खाली दिमागमा त सबै कचरा लगाइरहेछ र त्यही भएर म त्यो धारणाले म यहाँ श्रम गर्न आउँछु। यहाँ हामी सबैको, हामी भन्छौँ हर्क साम्पाङ, उहाँ त एउटा के लिडर मात्रै हो, एउटा अगाउने ऊ गाई भैँसीको गोठालो जस्तो मात्रै।
मात्रै हो।
सबैभन्दा शक्ति तिन किसिमले हुन्छ। पहिला दैव शक्ति टारेर सक्दैन, एउटा हुन्छ दानव शक्ति, एउटा हुन्छ मानव शक्ति। सबैभन्दा मानव शक्ति राम्रो हो।
अहिलेको चाहिँ मानव शक्ति हो,
अहिलेको हाम्रो मानव शक्ति, हजुर, बिचमा दानव शक्ति थियो,
बिचमा दानव शक्ति थियो,
त्यो दानव शक्तिले गर्दा लोप भएको थियो, तर अब मानव शक्ति हजुर अगाडि।
मानव शक्ति आयो। धरानबाट जागेको छ, तपाईँहरूले जगाइराख्नु भएको छ है।
हजुर हजुर,
यही खालको एउटा मानव शक्ति चाहिँ हामीले साथसाथै लिएर जाने हो भनेदेखि हाम्रो देशलाई समृद्ध बनाउनको लागि धेरै समय नलाग्ने हो कि भन्ने पनि तपाईँलाई लाग्छ त्यस्तो?
सही। हामी जति अगाडि बढ्छौँ अगाडि सम्हाल्दै जान्छौँ उति नै सफा हुँदै जान्छ। मन पनि सफा, फिजिकल फिट, मेन्टली फिट, सब साफ, सबै साफ हुँदै जान्छ नि।
सबै सफा, यहाँ विकास मात्र छैन।
हजुर, पछाडि बाहिर साफ हेर्दै उनीहरूले पनि त्यही सिक्दै आउने हो नि। तर हामी त के गर्छौँ, साफ गर्नुको साफ सबै हामी नाप गर्छौँ, त्यो नापेर सबै खतम गर्छौँ।
भनेपछि यहाँ तपाईँले यो भन्दै हुनुहुन्छ कि हाम्रो यहाँ विकास मात्रै हुँदैन, यहाँ मेन्टली रूपमा पनि हाम्रो चाहिँ नि स्फूर्ति हुन्छ, अनि यहाँ स्वास्थ्यको हिसाबले पनि स्वास्थ्य हुन्छ, अनि एउटा सद्भाव पनि हुन्छ होला, सामाजिक सद्भाव पनि यहाँ जोडिन्छ होला, भाइचारा।
हजुर, फिजिकल मेन्टल सबै। हजुर हजुर, हुन्छ। भाइचारा भन्नुको मतलब साथीभाइ नभेटेको भेट हुन्छ, नभेटेको कहिलेसँग उहाँसँग चिनजान हुन्छ। आपसमा दुःख सुख हामीले बाँड्नु सक्छौँ। आपसमा हामी दुःख सुख के गर्नुपर्ने आइडिया दिन्छौँ, आइडिया पनि लिन्छौँ, हामी यही सिक्दै जाने हो।
भनेपछि यो अभियानले चाहिँ एउटा भाइचारा, सामाजिक सद्भाव पनि जोडिराखेको छ।
हजुर, भाइचारा, हजुर, आपसमा कसरी सहयोग गर्ने, कसरी मिलेर, जस्तो कमिला र मौरी जस्तो।
यहाँ कुन पार्टीबाट आयो, कुन जातबाट आयो, कुन धर्मबाट आयो छैन, यहाँ
त्यो छैन, त्यो छैन। जङ्गल हेर्नुहोस्, एउटा मात्रै बिरुवाले कहिले पनि जङ्गल बगान बन्दैन।
जङ्गल भएको छैन, त्यो वन भएको छैन।
काँडा, हजुर, काँडा, विष, अमृत, ठुलो सानो सबै रुखबाट एउटा जङ्गल बनिरहेछ। हामी मानवतामा त्यही हो। अब हेर्नुहोस्,
तर हामीलाई त छुट्टै राखेको छ नि अहिले विभिन्न नेतृत्व पङ्क्तिहरूले चाहिँ विभिन्न पार्टी भनेर के भनेर होइन, हो कि त्यस्तो लाग्छ लाग्दैन तपाईँलाई?
हजुर, लाग्दैन, लाग्दैन, लाग्दैन। हामी सबै मनुष्य हो नि त।
मतलब
अघि मैले भने नि तपाईँलाई, दैव त दैव ईश्वर भइहाल्यो, दानवले खतम गर्यो। हामी त मानव हो नि त। हामी मानव त भएपछि मानवताको रूपले हामीले श्रम गर्ने, एक आपसमा दुःख बाँड्ने, एक आपसमा सहयोग गर्ने, यहीबाट हामीले सिक्ने हो। यो त पहिल्यैदेखि नै त्यो बिचमा बेर, किन गाउँमा पहिला हामीले खेतीपाती गर्थ्यौँ, 60-70 खेतलाई कोही बाउसे गर्ने, कोही के अरे साउने, कोही के अरे रोपाइँ, सबै कति एक मुठ थियो। अहिले हामीले त्यो जातपात यो हामीले केही सोच्ने होइन, आफ्नो जग्गामा छ त्यो। त्यो हामीले हिंसा हेर्न घृणा हामीले गर्ने।
भनेपछि विगतमा पनि यो खालको यो थियो, तर बिचमा छोडियो, बिर्सिन थालियो, हामी सुखी जात भयौँ, शौखिन भयौँ,
हजुर हजुर हजुर, शौखिन, शौखिन सुख संसारमा सुख कसैलाई पनि छैन, तर शौखिन ज्यादा भयो। हामी परिश्रम गर्छौँ, त्यसलाई दुःख, त्यसलाई दुःख भन्दैन। जो हामी दुःख बिमारबाट पीडित छौँ, त्यो दुःख हो। कसैको हात खुट्टा छैन होइन, कसैको आँखा छैन, त्यो हो दुःख। हामीले भगवान्ले सब कुछ दिएको छ, गरी खानु गर्नु अगाडि बढ्नु भन्दैन। हामीलाई के कमी छ? केही पनि छैन। हामी यसलाई चाहिँ हामी सुख। अनि दोस्रो कुरा हामी के गर्छौँ, खालि पुन्जी मात्रै हेर्छौँ। तन धन मन जन, तनको साथसाथै मन पनि हुनु पर्यो, धन पनि हुनु पर्यो, अनि लास्टमा चाहिँ जरुरी पर्छ जन। जन मतलब जान, सबै पर्यो जन। सबैभन्दा सबै चिज भएर पनि हुँदैन, जन चाहिन्छ। अब जनले काम गर्नु धन त आइहाल्छ नि। अब मकै छर्नुहोस् तपाईँले, किन के पनि गर्नुहोस्, तपाईँले बगान लाउनुहोस्, त्यो बेला पनि धन त आयो, आर्थिक समस्या हामी आर्जन गर्न सक्छौँ कि। अब श्रम छैन, मेहनत छैन, तपाईँको हामीले गर्न सबैभन्दा हामी ढुङ्गा माटोसँग हामी खेल्नुपर्छ। यही माटोमा जन्म्यौँ, यही माटोमा हुर्क्यौँ, यही माटोमा खेल्छौँ, यही माटोमै हामी फेरि बिलाएर यही बाटोमा जान्छौँ। तर जानुभन्दा पहिला कुछ जन्मेर आएको छौँ, कुछ लिएर जाने होइन, कुछ आएर गरेर देखाएर जाने।
दिएर जानु पर्यो।
हजुर, दिएर जानु पर्यो हामीले देखाएर। तर होइन, धन सम्पत्ति हामीले थुपारेर काम छैन। हामीले आयौँ, धन सम्पत्ति कमाउँछौँ, देखा सबै सबै छ, तर थुपारेर जान्छौँ त्यो काम छैन। त्यसलाई सदुपयोगमा कि त अर्थव्यवस्थामा सहयोग गर्ने, या त के अरे श्रमदानमा सहयोग गर्ने, त्यो नै सबैभन्दा ठुलो। त्यही हामीले सबैभन्दा हामीले श्रमदान हामीले छोडेर जाने। अनि आर्थिक पनि हामी दिन्छौँ, त्यो पनि अलिकति बाँकी थुपारेर हामीले लगेर जाँदैनौँ।
जेठो काम पनि यही नै हो कि जस्तो लाग्छ मलाई।
हजुर
जेठो काम, जेठो अभियान, जेठो यही हो कि जस्तो पनि लाग्छ मलाई।
हजुर, श्रमले गर्ने त कुनै चिजै कामै बन्दैन।
सबैभन्दा जेठो यही हो।
हजुर, श्रम, त्यहाँबाट ढुङ्गा माट।
त्यही भएर आज हर्क साम्पाङले बुझेर यो अभियानलाई अगाडि सार्नु भएको त्यस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, उहाँले मात्रै होइन, सबैले नि। उहाँले त एउटा मार्गदर्शन मात्रै देखाइदिने हो, ल यहाँबाट हिँड्नु है भन्ने हो।
त्यही त,
तर कसरी हिँड्ने एक दुईजना त गाइड हुनैपर्छ। तर त्यो हामीले त्यही ट्रेकमा हामी हिँड्यौँ भने हामी यतिखेर हाम्रो देश कहाँ पुग्छ। अब अहिले यस्तो हाम्रो जो पहिला थियो हामी जस्तोको जस्तोको तस्तै छौँ, हो किन भन्नु त सिर्फ हाम्रो चाहना र सोखिन मात्रै ज्यादा भएर हामीले मेहनतको परिश्रमको महत्त्व के हो?
हामीले त्यो बुझेका छैनौँ। परिश्रम र श्रमको हामीले महत्त्व नबुझेर हाम्रो देश पछाडिको।
होइन, हाम्रो नेतृत्व पङ्क्तिले बुझाएनन् होला नि त, त्यो भन्दा फरक पर्छ कि पर्दैन?
उहाँले नबुझे अब यस्तो छ, उहाँको पनि नबुझ्नुको।
जस्तो हाम्रो नेतृत्व पङ्क्तिहरूले अहिले पनि त यो चलाउनु पर्ने रहेछ नि त। आज मात्रै देशव्यापी शनिबार मात्रै यो अभियान चलाउने हो भनेदेखि त करोडौँ अरबौँको सम्पत्ति हामी जोड्न सक्ने रहेछौँ नि त।
हजुर हजुर।
तर हाम्रो नेतृत्व पङ्क्तिहरूले त यो ल्याएन नि त।
अब उनीहरूको त के अरे आत्मा र दिमागमै छैन। कि म भन्छु दुईटा किताब पढ्नु, धेरै ज्ञान हासिल गर्नु, धेरै किताब पढेर ज्ञान छैन भने त्यो पनि काम छैन।
बरु दुईटा किताब पढ्नु,
ज्ञान पुरा हासिल गर्नु, त्यही किताबलाई जोड्दै लाने हो, आइहाल्छ।
तर
तर किताब पढिरहेको छ हजारौँ, ज्ञान भन्ने छैन, त्यो काम छैन, काम छैन।
त्यही भएको नेपालमा त्यही भएको
हजुर, हाम्रोमा चाहिँ के भयो भने ज्यादा ज्ञान बेगरको हामी ज्यादा दिमाग लगायो, कहाँ ज्ञान लाउनु पर्ने त्यहाँ सुतायो, अनि फाल्टोमा ज्यादा दिमाग लगाएर हामी पछाडिएको। अब हामी जति अगाडि छौँ, हामी अगाडि जाँदा त सबै सोरेर त मरेर लगेर गइँदैन होला, तर मरेर गए पनि कसैले गुणगान गरोस् न। जाने त सबै एक दिन जाने हो, लिएर केही पनि जाने होइन। आउँदा पनि के लिएर आएनौँ, जाँदा पनि के लिएर। तर अब तर भने चाहिँ थुप्रै लुक्या हुन्छ, तर कुछ गरेर जाउँ, अनि जाँदाखेरि यो संसार छोडेर जाँदा कुछ गरेर जाउँ, अनि पछाडिकोले पनि यसरी गर्नुपर्ने रहेछ है भनेर आफू गए पनि पछाडिको त गरेको कृतिहरू त हेर्छ नि त पछाडिको पिँढीहरूले।
हो। जाँदाखेरि हेर्छ, हो
अब हाम्रो पहिलाको बुजुर्गहरूले हाम्रो के अरे पुस्ताहरूले गरे, गाउँठाउँमा पानी लिएर पनि नभएर सुकेर धारा बाँसको कुलेसोबाट पनि लिएर मूल बाटोमा लिएर पानी खिलाए, चौतारा हिटी बनाइदिए, बस्ने हिरा बनाइदिए।
गरे
अब अहिले त सबै तोडफोड मात्रै छ। उनीहरूले सिकाएर त गयो, तर बिचमा के भयो, अघि मैले भन्दिनँ सैतान दानव, अघि मैले भन्नु भएन तपाईँलाई, त्यो अब दानवले त बिगार्ने मात्रै हो।
दानव, दानव प्रवृत्तिका विचारका पछिल्लो समय त्यो आए, त्यो खालको समाज बन्यो।
हजुर हजुर,
अहिले अब हामी के बन्दैछौँ?
मानव, मानव र मानवताको भावना लिएर हामी अगाडि बढ्दैछौँ।
मानव बन्दैछौँ।
पछाडि आउने पिँढीहरूले पनि त्यही सिक्दै जाने हो।
मानव हौँ अथवा मानव हुनुपर्छ भनेर अहिले तपाईँहरूले सिकाउँदै हुनुहुन्छ, हामीले सिकाउँदैछौँ।
हजुर हजुर, सिकाउँदैछौँ पनि अब आएर हामी सिक्ने मात्रै होइन, सिकाउने पनि हो, अनि अरूबाट फेरि सिक्ने पनि हो। धेरै खुसी लाग्यो आज तपाईँसँग पत्रकारसँग बोल्नु पाउँदा, योभन्दा गौरव त मलाई केही पनि लाग्दैन। धेरै खुसी लाग्यो, धन्यवाद, thank you.
हस् हस्, धेरै धेरै धन्यवाद। उहाँको गेटअप आज हेर्न सक्छौँ यहाँ। श्रमदान गर्ने खालको गेटअप त पक्कै पनि छैन नै, तर पनि उहाँले निकै नै धेरै श्रम गरिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले देखिरहनु भएको छ। उहाँसँग थोरै कुराकानी गर्ने प्रयास गऱ्यौँ। दर्शक महानुभाव, यति धेरै हुनुहुन्छ यो भित्र होइन, यो भित्र यो केरा गाडीभित्र मान्छे यति धेरै छन्। यो केराको स्यालमा काम गर्न पनि निकै आनन्द आउने रहेछ। ल है हेर्नुहोस्, यस्तो ठुल्ठुलो हाम्रो अविरल, अशोक अविरल नेताज्यू आज ढुङ्गा श्रमदाता बन्नुभयो अरे उहाँ। अशोक अविरल श्रमदाता, आजदेखि श्रमदाता। ल है, ल अर्को जाली पनि यहाँ रेडी भइसकेको छ है दर्शक महानुभाव। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ बलबहादुर तामाङ। काका नमस्कार, धेरै दिन पछाडि भेट भयो मिडियामा चाहिँ, अरू बेला आउन त आइरह नै राख्नुहुन्छ।
नमस्कार बाबु, नमस्कार। हजुर हजुर मिडियामा पनि म हकिकतमा 1-1.5 महिनै भयो नआएको। यसो बिचबिचमा आउँछु र पनि यस्तो कार्यक्रममा चाहिँ अलिकति कमी राखेको छ, अहिले भ्याउँदिनँ, घरको काम व्यस्तमा हुन्छु अनि त्यसो।
हजुर, तपाईँ पकुवादेखि जोडिनु भएको, अहिलेदेखि होइन, तपाईँ पकुवाको सुरु दिनदेखि त्यो गिटी कुट्दै गर्दैको त्यो दृश्य निकै नै भाइरल पनि भएको थियो।
हजुर हजुर हो हो। तपाईँ अनि कोशी मिडिया भाइ, तपाईँ दुईजना त सुरुमा हामीसँग सुरुदेखि काम गर्ने, सुरुदेखि मिडिया बन्नुभएको तपाईँ र कोशी एफएमको भाइको नाम चाहिँ म जान्दिनँ, उसको नाम त पनि के होला, दुईजना
त्यति बेला तपाईँले त्यो गिटी कुट्दै गर्दा, श्रमदान गर्दै गर्दाखेरि यति लामो श्रमदानको अभियान चल्छ होला भन्ने लागेको थिएन काका?
थिएन सर, थिएन थिएन र पनि अब यसो गरिहालौँ न त, अब पानीको दुःख छ होइन, गाउँतिर उहिले कहिले कहिले गाउँतिर पनि यसो धारा ल्याउँदा हामी गएको हो बाटो आफ्नै धाराको लागि, त्यस्तै होला सोचेको थियौँ, तर यति लामो चल्छ जस्तो लाग्दैन थियो।
हजुर। भनेपछि त्यति बेला त्यो श्रम गर्दै गिटी कुट्दै गर्दाखेरि यति लामो रेसमा चाहिँ जान्छ होला हाम्रो अभियान भन्ने लागेको थिएन
थिएन, लागेको थिएन, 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 थिएन।
है? त्यति बेला ठ्याक्कै तपाईँ एक्लै जानुभएको थियो कि अलिकति सम्झना गर्न चाहन्छु?
होइन, म एक्लै नै हो। के भयो भने अब जस्तै मानौँ हाम्रो 4 गते असार 4 गतेबाट हाम्रो सुरु भएको होइन, अब एउटा पूजासुजा गरेर हाम्रो उद्घाटन 4 गतेदेखि हामीले सुरुवात गरेको।
हजुर।
अनि मैले मिडियामा 5 गते 6 गते देखेँ होइन, फेसबुकमा देखेँ। अनि म त्यस्तै अब 6 गतेतिर 7 गतेतिर म बेलुका बेलुका इभिनिङ वाक चाहिँ कता जान्थेँ भने माथि विजयपुर, माथि पञ्चकन्या अनि बाताबुङ्गे राजाको दरबार हो, त्यतिर यसो बेलुका बेलुका जान्थेँ। अनि ठ्याक्कै हेरेर अनि त्यहाँदेखि जाँदाखेरि 7 गते चाहिँ मेरो मनमा सोचेँ म पनि जानु पऱ्यो एकचोटि, कस्तो रहेछ त्यो कोको खोला भन्ने कस्तो रहेछ, म पनि जानु पऱ्यो भन्ने चाहिँ मेरो मनमा आएर 8 गतेदेखि चाहिँ म जोडिएको
त्यहाँदेखि जोडिएको जोडिएकै आजसम्म, अहिलेको यो समयसम्म जोडिराख्नु भएको छ
जोडेको जोडेको छु आजसम्म। अब बिचबिचमा अब ग्याप गरियो होइन,
होइन? त्यो त अब आफ्नो व्यस्तताको बावजुद होइन हुन्छ नि,
अनि अहिलेसम्म चाहिँ छु। अब मेरो मनमा अब जहाँ तक लाग्छ मलाई, जब तक यो मेयर साहब मेयर बस्नुहुन्छ कुर्सीमा होइन, तबसम्म म सहयोग गर्छु। मेरो शरीरले साथ दियो भने त्यो मेरो मनमा त्यो छ,
आजसम्म चलिराखेको छ।
चलिराखेको छ।
विकास त धेरै नै भइसक्यो होला नि श्रमदानबाट होइन?
विकास त अनि यो जङ्गल फाड्ने हामी नै हो। मरे बाह्रले उता टोकेको थियो औँलीमा, तपाईँले टेप ल्याएर सिमालेको बोट काट्दाखेरि बाह्रले काटेको मलाई नै हो।
यस्तो केरागाडीहरू भइसक्यो,
अनि त्यहाँदेखि मेडिकलको भाइहरू त्यो मेडिकलको भाइहरू आएर पट्टी गरिदिएको पनि मलाई उहाँहरूले नै हो। त्यो सिमाली बोट चाहिँ सुकेर गएको थियो, अहिले चाहिँ काटेछ। जहिले पनि त्यो सिमाली यता आउँदै त्यो सिमाली बोट चाहिँ मलाई यो बाह्रले काटेको बोट है भन्ने चाहिँ मलाई सम्झना रहन्थ्यो।
सम्झना छ। यस्तो खालको अभियान आयो धरानमा है, अहिले देश विदेशमा चाहिँ चर्चा छ होइन? कतिको गर्व लाग्छ काका?
अब गर्व त अब जहाँसम्म अब भनेर साध्य छैन होइन, अब मन छैन, बयान गरेर साध्य छैन।
शब्दमा बयान गरेर साध्य छैन।
यस्तो हुन्छ भनेर हामीहरूले सोचेको पनि थिएन। यो एउटा जङ्गल खोलालाई हामीहरूले अहिले एउटा गार्डन घुम्ने एउटा के अरे टुरिस्ट प्लेस जस्तो बनाइसक्यौँ होइन। अब पहिले एकजना दुईजना मान्छे पनि आउँदैन थिए, आउँथ्यो होला त त्यही मैले त्यही दुई चारजना आउँथ्यो होला यसै भित्ती भाइ को को अब त्यो नाम लिनु हुँदैन, खोला खाली घुम्नेको भाइहरू आउँथ्यो होला होइन। तर यसरी आउँछ जस्तो लाग्दैन थियो। तर जब हाम्रो पानीको अभियान सुरु भयो होइन, त्यहाँदेखि चाहिँ हामी चलमल भयो। अहिले हेर्नु त यो सबै कोठेबारी गार्डन केराको बोट उम्रिराखेको छ, फलिसक्यो, फलफुल फल्दैछ, अम्बाको फल्दैछ,
फल फल्दैछन् होइन, हजारौँ मानिसहरू दिनमा घुम्न आउँछन्, आयस्रोत त्यत्तिकै भइराखेको छ।
घुम्न आउँछ, त्यतिकै भइराखेको छ। अस्ति मेयर सरले भनेको हुनु चाहिँ अब मलाई कन्फर्म चाहिँ छैन, 12-13 लाख टिकटबाट नि उठिसक्यो अरे भन्ने कुरा त्यति त त्यति हो कि कहाँको चाहिँ हो पनि त्यस्तो भने जस्तो लाग्यो।
भनेपछि जनता जुट्नुपर्छ।
अनि अब त्यसरी अब
मेयर साहबले भन्नुभयो जस्तो ऐनामा जो देखिन्छ उही हो देश बनाउने।
उयो देश बनाउने हो नि त, हो नि त।
अनि चाहिँ देश बनाउने त खास हामी रहेछ होइन, तर नेताहरूले सिकाएन नि त काका, कि सिकाए त हामीलाई यस्तो यस्तो खालको अभियान अरू नेताहरूले कसैले सिकाए
सिकाएन सिकाएन सिकाएन। त्यो त अब गर्ने मान्छेलाई पनि एउटा कुरो यसलाई कसरी तल पारौँ र यसलाई कसरी यसको बेइज्जती गरौँ भन्नेहरू मात्रै देखियो सर, बेइज्जती गरौँ भन्ने मात्रै देखियो।
काका?
जति गर्दा पनि अब यो अब मान्छेलाई चित्त नबुझ्दो रहेछ। ए यसो गरौँ, हामी पनि सहयोग गरौँ, यसको लागि हामी पनि केही गरौँ। अब एउटा मान्छेले यस्तो श्रमदान गरेर यस्तो चिज बनाउन सक्दो रहेछ भने झन् साह्रै देशले गरेदेखि हाम्रो देश बन्नु लागि धेर बेर लाग्दैन थियो होला जस्तो लाग्छ मलाई चाहिँ। तर मान्छे कस्तो आइदियो भने आरिसे, धेर आरिसे जस्तो लाग्यो क्या मलाई। यहाँ गर्ने मान्छेले नै गर्नु दिएन।
हर्क साम्पाङलाई अहिले दलका मान्छेहरूले मन पराएका छैनन् नि भन्छन्, किन?
छैन छैन छैन।
राम्रो काम गर्नु भएको छैन उहाँले, गरिराख्नु भएको छैन, के कारणले चाहिँ मन पराउँदैनन् क्या उहाँलाई?
अब सबैले थाहा भएको कुरो भनिराख्नु मिल्दैन होइन। अब यति काम गर्नु लागि, यति यो गेबिङहरू लाउनु, यो जाली लाउनु लागि कति करोडको खर्च हुन्थ्यो होइन। अब खर्चमा जस्तै मानौँ 1 अरबमा भएन भने 50 करोडको पनि काम हुँदैन थियो, 50 करोड गोजितिर जान्थ्यो होइन, त्यो गर्नु पाएन जस्तो लाग्छ है मलाई र अनि आरिस गरेको होला जस्तो लाग्छ।
हर्क साम्पाङ अगाडि गयो भनेर पनि त्यो पनि आरिस हो भन्ने खालको,
हो, त्यस्तो चाहिँ भयो। अब गयो भने पनि त अब के त सरकारको ढिकुटीबाट बजेटबाट हामीहरूले यो काम गरेको थिएन। अब यो सब श्रमदानबाट भएको हो चिज हो। यो तेह्रकोबाट तपाईँले सम्झिने समातिरहनु भएको छ, मैले यो हाम्रो आँखोबाट समातिरहेको छु।
कुनै सरकारको लगानी होइन यो।
यो सब सरकारको होइन, यो सब श्रमदानबाट हो। हामीले रोप्यौँ यसरी, अहिले लहरा लाग्यो, मैले अहिले फ्याँक्दैछु, भोलि अर्को चेली आएर यसलाई हटाउँछ होइन।
हो,
त्यस्तै गर्दै गर्दै यो हाम्रो विकास गरेको, तर मान्छेले चाहिँ अलिकति मन पराउनु सकेन।
सकेन। किन राम्रो कामलाई हामीले एक्सेप्ट गर्दैनौँ है?
खै त्यो त उनीहरू जानुहोस्, जसको मनमा खोट छ उनीहरूकै मनमा जानुहोस्।
बडो हजुर, आज यो गेम आयो नि, यो त हजुरको पछाडि हेर्नु कति धेरै अहिले भर्खरै लगाइसक्यो होइन।
लगाइसक्यो।
यही चाहिँ राज्यबाट बजेटबाट गर्ने हो भने त यो त यहाँको यो सबै क्षति पुगिसक्थ्यो होला, अनि मात्रै आउँथ्यो होला नि त बजेट।
मैले अघि भनिहालेँ नि आउँथ्यो होला। अनि त्यहाँदेखि कहाँ खरोड 1 खरब 1-2 खरबको पैसाको बजेट निकासा हुन्थ्यो होला, त्यसमा काम हुन्थ्यो, 50-60 करोड पनि हुने थिएन होइन। अनि अरू पैसा त्यही गर्नु नपाएर त मान्छे अहिले त्यसरी अब हामीहरूले के भन्नु, अब मन्त्री अब प्रधानमन्त्रीहरूको जस्तो त तानातान भइराखेको छ। एउटाले गरेको आरिस गरेर अहिले एउटा सरकार ढाल्ने प्रचण्डको सरकार, अब केपी बा आउँदैछ भन्ने सुनेको छु, भोलि केपी बालाई ढाल्ने वा अर्को निस्केला। एउटाले गरेको चाहिँ गरेर खाएको चाहिँ देखिसकेन हौ।
पक्कै पनि नेपालमा स्थिर सरकार भएन होइन। एउटाले एउटाको सरकार झारिदिने, अर्कोदेखि धुरिएर फेरि अर्को सरकार ढालिदिने होइन। जनता अहिले बाढीबाट पीडित भएर पहिरोबाट मरिरहेका छन्।
सबभन्दा चाहिँ नि नेपालमा दल धेर भयो, पार्टी धेर भयो क्या सर, मेरो हिसाबले। त्यो पार्टी धेर भएको कारणले नै सबै तानातान विकास हुन सकेन क्या। एउटाले गर्छु भन्छ, उसको खुट्टा तानिहाल्छ, कोही 5-6 महिना पनि त्यो कुर्सीमा बस्नु दिँदैन।
हजुर,
अर्कोले गर्छु भन्छ, त्यसलाई 5-6 महिना बस्नु दिँदैन। अनि अर्को कुरो चाहिँ के भने, जस्तै मान्लो अध्यक्ष एमाले अध्यक्ष भए, माओवादी अध्यक्ष भए, काङ्ग्रेसको अध्यक्ष भए होइन, राजसभाको अध्यक्ष भए, यो अध्यक्षको चाहिँ नि मेरो चाहिँ मनले के भन्छ भने, म दुनियाँले भन्न चाहदिनँ, 3 वर्ष 5 वर्षसम्म मात्रै अध्यक्ष पद खानु पाओस्, त्यहाँदेखि अनि अर्को युवाहरू अर्कोले त्यो नेक्स्ट पाउने गरोस् क्या हो, नयाँ युवाहरू
भनेपछि बिचमा चाहिँ परिवर्तन के अरे सरकार जुन परिवर्तन भइरहेको छ नि, यो हुनु हुँदैन।
हुनु
पुरा 5 वर्ष उसले चाहिँ नै काम गर्न पाउनुपर्छ। अहिले त काम गर्ने वातावरण छैन नि त।
छैन। अनि र पनि अनि त्यहाँदेखि अर्को कुरो त्यो प्रधानमन्त्रीले त्यस्तै 5 वर्ष नभए पनि 2-3 वर्ष गइसकेपछि एउटा न केही न केही उसको खोट पक्रिनु पऱ्यो, उसले खाएको हर चिजको पकडमा आउनु पऱ्यो होइन। पकडमा पनि आउँदैन, त्यसै सरकार ढाल्ने म गर्छ। जस्तै अब मैले सुनेको अनुसारले अब कतिले के गरे अरे, कति के अरे नेपालको लागि अमेरिकाको नागरिक बनाएर नागरिक बेच्यो अरे भन्छ, कहिले के भन्छ होइन। त्यस्तो चाहिँ नहोस् भन्ने कुरो सोच्छु क्या सर म।
हुन्छ काका, हस्, धेरै धेरै धन्यवाद।
हवस् हवस् हवस्, धन्यवाद।
हस् हस्।